अबको योजना चाहिँ
अब ए त्यो
बच्चाको योजना चाँडै नै आमा बाबा भन्ने कुरा पनि आइरहेको थियो। भाउजूलाई चाहिँ लाग्दैन अब समय पनि भयो भन्ने? दुईजनासँगै रेणुका भट्टराई एकदम नजिक हुनुहुन्छ होइन,
हो।
हो
भाउजूसँग नजिक हुनुहुन्छ, तपाईँसँग नजिक हुनुहुन्छ, पसलमा पनि विभिन्न भिडियोहरू देखिरहेका हुन्छौँ होइन।
हो हो
अझ तपाईँसँग विशेष त दोहोरीमा त निकै जमेको जोडी पनि।
ए मेरो घर भने नि जग्गा भने सम्पत्ति भनेको उनै हो के अरे होइन। अब घर जोड्यो नि त, हामी घर जोड्यौँ त्यही हो घर हाम्रो।
यस्तो तपाईँ आज बेसी राम्रो भएर हिँड्नु भएको छ क्या दुईजना जोडी, यो राम्रो बन्नलाई चाहिँ कति समय लाग्यो?
होइन, हामी 5-10 मिनटमा फ्याट्टै रेडी भइहाल्छौँ।
यो हामी त छिटै हो, कहिलेकाहीँ हामी हतार हतार हिँड्नुपर्ने हुन्छ, अब कहाँ पुग्नुपर्ने हुन्छ त्यो टाइम लिएर अब त्यो पार्लर गएर होइन, घरमै यसो तत्काल रेडी भयो, हातमुख धोयो, रेडी भयो, कपडा लगायो, दौडिहाल्यो कि के छ त्यस्तो तयारी केही छैन हाम्रो। यो भएको कपडाहरू लायो दौडिहाल्यो।
लुगा मात्रै कोट प्यान्ट छ भने।
भाउजूलाई चाहिँ घरको चाहना छ कि छैन?
मेरो पनि त्यही हो, उहाँले रुखमुनि लगेर राखे पनि म बस्छु। यस्तो घरै हुनुपर्छ, हाम्रो घर छ नि गोर्खामा है।
छ नि त्यत्रो राम्रो घर छ, पक्की घरै छ गोर्खामा होइन, काठमाडौँमा नभए त।
हो नि। हे बुढो तिमलाई सम्झाउमा कति माया गर्ने को भेट्छौ म जति, डाँडा काँडा समीको रुख सम्झे दुःख नसम्झे हाय सुख, डाँडा काँडा समीको रुख सम्झे दुःख नसम्झे हाय सुख।
समीको रुख सम्झे दुःख नसम्झे हाय सुख, ए डाँडा काँडा समीको रुख सम्झे दुःख नसम्झे हाय सुख।
बेला बेला ठटक ठुटुक चाहिँ पर्छ कि पर्दैन?
त्यस बल्दैन, नर्मल त्यो कुराहरू भइहाल्छ, त्यस्तो ठुलो खालको हाम्रो केही पनि हुन्न कि।
नठोसी त आगो नि बल्दैन होइन बुढो।
दुईजनामा सबैभन्दा चाँडै रिसाउने चाहिँ को हो?
रिस त अब खासै म त रिसाउनेमै पर्दिनँ, अब खासै रिसाउन्न के अरे होइन। ओके
तपाईँ विवाहमा नगइसकेपछि तपाईँको र रेणुकाको सम्बन्धमा दरार आयो भन्ने कुरा पनि आएको छ नि बजारमा।
हजुर हजुर। बुढेसकालमा त अझै आफ्नै जन्मेको जिल्लामा त्यही हावापानीमा गएर बस्छौँ भन्ने लाग्छ के अरे। अब त्यस्तो सपनाभन्दा अलिक बाहिरको कुरा त्यो घर बनाउनु नै सबै सफलता पनि होइन भन्ने छ हाम्रो दुवैजनाको सोच। तपाईँले भने जस्तै म कहिले रिसाउन्न, सकेसम्म रिसाउन नपरोस् भनेर सचेत गराउने मात्रै हो कि त्यो चाहिँ होइन। त्यो स्ट्याटसले चाहिँ कमसेकम कोही कोहीसँगलाई सचेत गराउनलाई मात्रै हो। यदि उहाँहरूले त्यो कुराबाट सचेत हुनुभयो भने रिसाउनै परेन नि त, सकेसम्म रिसाउनु नपरे हुन्थ्यो भन्ने मात्रै हो। अब कति कुराहरू स्ट्याटस कुरादेखि लिएर कति माया प्रेमका कुराहरू सबै कुराहरू चाहिँ जानकारी दिने वातावरण बनाइदिनु भयो। यो यस्तो छ क्या, दोहोरीमा त के हुन्छ भने दोहोरीबाटै लभ पर्छ, दोहोरीबाटै बिहे हुन्छ होइन, दोहोरीबाटै अब बच्चा जन्मिन्छ होइन कि, एउटा हुन्छ नि त कथावस्तु।
खासमा बिहे त भइसक्यो नि।
अब यस्तै हो। अब त्यहाँ पनि एउटा प्रसङ्ग निस्कियो होला। बर्थडे थियो मेरो होइन, बर्थडेमा चाहिँ खास त्यो केक लिएर मात्रै आएको थियो होइन। अब केक काट्ने क्रममा सबैले एक टुक्का गाउनुपर्छ भन्ने भयो। एक टुक्का गाउँदाखेरि मलाई पनि थाहा थिएन कि उसले सुरमै तालमै यसरी गाउँछ भन्ने कुरा होइन। अनि मलाई राम्रै लाग्यो, लागेपछि एउटा कन्टेन्ट बनाऊँ न त होइन, बुढाबुढीको सबैलाई।
यति बेला हामीसँग कुराकानी गर्नको लागि निकै सुन्दर निकै चर्चित जोडी हुनुहुन्छ सुमन दाई र भाउजूको जोडी हुनुहुन्छ। धेरै पछि मिडियामा देखिनु भएको छ, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you.
Thank you so much.
हामीलाई हेरेर बस्नुहुने सबै हाम्रो दर्शक महानुभावहरूलाई पनि हाम्रो नमस्कार छ, साङ्गीतिक अभिवादन छ।
अभिवादन।
चिटिक्क परेर दुईजना आज विशेष ठाउँमा जान लाग्छ जसरी हिँड्नु भएको छ नि।
आज एउटा विशेष कामको लागि यसो तयारी हुँदै हो। अब ठ्याक्कै हजुरहरूसँग पनि जम्का भेट भयो। अब एउटा विशेष कामको लागि तयारी भनौँ न।
सुमन ब्युटी कस्तो चल्दैछ भाउजू? बुटिक केटा मान्छेलाई आउनु नि त त्यो भन्न,
सुमन बुटिक ठिक छ, राम्रै छ, राम्रै भइरहेछ। अब मैले भन्दा नि अब मेरो मिसेसले चाहिँ चलाइरहनु भएको छ। म पनि त्यस्तै हो, बुटिकलाई राम्रोसँग पहिला भन्न आउँथेन, अहिले अलिक सिक्दैछु।
के भन्नुहुन्थ्यो तपाईँ पहिला?
होइन मतलब यो नाम कण्ठ हुन्थेन कि बुटिक भने के रहेछ भन्ने लाग्थ्यो अहिले पहिला पहिला। पछि अब आफूले गरेपछि थाहा भयो नि त्यो रहेछ भन्ने कुरा।
कस्तो चल्दैछ भाउजू व्यापार व्यवसाय? टिकटक देखिरह हुन्छ
कस्तो चलिरहेछ,
राम्रै छ, ठिकै चलिरहेको छ।
है,
यो मन्दीको बेला अब भयङ्कर पनि होइन, एकदम निराशाजनक पनि छैन।
भुल्ने बाटो भइरहेछ भनौँ न हो होइन।
भुल्ने बाटो भइरहेछ
अब तैपनि यसो एउटा रहर मात्रै पुरा गरेको हो। अब मिठो भन्दा पनि यसो सम्झना हुन्छ पछि बुढेसकालमा पनि होइन
भित्र गएर
मेमोरीको लागि।
भनेर चाहिँ एउटा सम्झनाको लागि गएको मात्रै हो।
त्यो समय चाहिँ कसरी मिलाउनुहुन्छ त तपाईँहरूले?
समय भन्ने कुरा अब आफै मिलेर आउने कुरा होइन रहेछ, समयलाई मिलाउने रहेछ होइन, समयअनुसार आफू चल्ने रहेछ होइन। त्यही भएर यसो केही बचेको समयहरूलाई मिलाएर चाहिँ गरेको हो खास।
भाउजूलाई चाहिँ सुमन दाईप्रति कहिले केही गुनासो आउँछ कि आउँदैन, समय नदिनु भएको अथवा समयलाई लिएर?
अहिले त मलाई गुनासो गर्नुपर्छ होला नि। दिनभरि पसलमा मान्छेहरू आउनुहुन्छ, म त्यतै व्यस्त हुन्छु। अनि बेलुका टाइममै आइपुग्नुहुन्छ मलाई लिनलाई, बिहान टाइममै छोडिदिनुहुन्छ। त्यति धेरै गुनासो छैन समयको लागि चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ गुनासो छ अहिले?
गुनासो छैन, मलाई पनि के गुनासो हुन्छ र, अब ऊ अब के गरिरहेछ कहाँ छ भन्ने भए पो अब गुनासो हुन्थ्यो। ऊ पनि अहिले म जस्तै बिजी छ, आफ्नो काम गरिरहेछ, ढुक्क लाग्छ, त्यस्तो केही छैन गुनासो।
त्यो निकै मिठो दोहोरी गाउनुभएको थियो क्या भाउजूले, त्यो दोहोरी एकचोटि सुनौँ न, त्यो टुक्का एउटा टुक्का एकदम त्यो टिकटकतिर पनि चर्चित भएको थियो कि भाउजूकै आवाजबाट सुन्न मन लाग्यो फेरि एकचोटि।
होइन, त्यति राम्रो छैन मेरो आवाज, नसुनौ, बरु दाइको आवाजबाट चाहिँ सुनौ।
अनि त्यो तपाईँले भनेको टुक्का र उहाँले भनेको टुक्का एक एक टुक्का सुनौ न।
मलाई चाहिँ के गर्नु,
त्यो टुक्का गाइदेऊ न,
कुन टुक्का गाउने त,
के माया गर्नु को पाउँछ म जति हो नि थियो नि एउटा।
त्यही गाइदिउँ। ल सुन्नु है त। लाज लाग्छ कि अब त्यस्तो गाउने हुनै छैन नि त बानी। हे बुढो तिमीलाई सम्झाउमा कति माया गर्ने, को भेट्छौ म जति, डाँडा काँडा समीको रुख सम्झे दुःख नसम्झे हाई सुख, डाँडा काँडा समीको रुख सम्झे दुःख नसम्झे हाई सुख।
समीको रुख सम्झे दुःख नसम्झे हाय सुख, डाँडा काँडा समीको रुख सम्झे दुःख नसम्झे हाय सुख। ए होला, मेरो त सधैँ सुनिरह हो नि, अब आज भाउजूको सुनेपछि
तपाईँले पनि भन्नु पऱ्यो एउटा, उहाँलाई भाउजूलाई चाहिँ मिलाएर भन्नु पऱ्यो नि त अब एउटा।
ठिकै छ, केही छैन। यो अब हाम्रो दोहोरी जति गए नि सकिँदैन, अझै अब नयाँ नयाँ दोहोरी अब बेला बेलामा, अन्त त होइन, मेरो आफ्नै च्यानलमा चाहिँ हामी बुढाबुढीको गन्थन मन्थन आउन सक्छ, नयाँ नयाँ दोहोरी हामी लिएर आइहाल्नेछौँ, तपाईँले सुन्न पाइहाल्नुहुनेछ।
त्यो दोहोरीमा थियो नि एउटा शब्द, अब चाँडै नै आमा बाबा भन्ने कुरा पनि आइरहेको थियो, के हो यो चाहिँ खासमा?
आज यो यस्तो छ क्या, दोहोरीमा त के हुन्छ भने दोहोरीबाटै लभ पर्छ, दोहोरीबाटै बिहे हुन्छ होइन, दोहोरीबाटै अब बच्चा जन्मिन्छ होइन कि, एउटा हुन्छ नि त कथावस्तु, अब यस्तै हो।
बिहे त भइसक्यो नि,
अब त्यहाँ पनि एउटा प्रसङ्ग निस्कियो होला, त्यो प्रसङ्ग नै हो, अरू केही होइन खासै।
होइन विवाह भइसकेपछि फ्यामिली प्लानिङ पनि हुन्छ नि त।
त्यो त अब त्यसै पनि हुने कुरा भयो कि, तर अहिले तत्काललाई छैन, पछि केही हुने भयो भने तपाईँहरूलाई सबैभन्दा पहिला तपाईँहरूलाई थाहा भइहाल्छ होइन, देखिहाल्नुहुन्छ, लुकाउने कुरा नि होइन होइन।
थाहा हुन्छ, देखिहाल्नुहुन्छ, लुगाएर लुक्दैन।
जस्तो तपाईँले त्यो दोहोरी गाउनु चाहिँ तपाईँले चाहिँ गाम भनेर फोर्स गर्नुभयो कि भाउजूले चाहिँ म गाउँछु भन्नुभयो?
खास यस्तो हो, यो मैले फोर्स गरेको पनि होइन, अब उनले चाहिँ म आफै गाउँछु भनेको नि होइन। एक दिन बर्थडे थियो मेरो होइन, बर्थडेमा चाहिँ खास त्यो केक लिएर मात्रै आएको थियो होइन। अब केक काट्ने क्रममा सबैले एक टुक्का गाउनुपर्छ भन्ने भयो, एक टुक्का गाउँदाखेरि मलाई पनि थाहा थिएन कि उसले सुरमै तालमै यसरी गाउँछ भन्ने कुरा होइन। अनि मलाई राम्रै लागेपछि एउटा कन्टेन्ट बनाऊँ न त होइन, बुढाबुढीको सबैलाई चासो पनि हुन्छ, के रहेछ भन्ने हुन्छ भनेर बनाएको हो, त्यति हो। त्यस्तो अब दिगो रूपमा ऊ चाहिँ गीत सङ्गीतमा लाग्ने गाउने भन्ने होइन, एउटा पछिसम्मको लागि चाहिँ सम्झना। अघि नै मैले भने भोलि हाम्रो बच्चा बच्ची भयो भने भइसकेपछि पनि हुन्छ नि त, बच्चा बच्चीले चाहिँ हो मेरो बाबा मम्मीले पनि, बाबाले त गाउनुहुन्थ्यो नै, मम्मीले पनि ऊ बेलामा यसरी गीत गाउनु भएको रहेछ भने एउटा सम्झना त होला भनेर एउटा मेमोरीको लागि होइन मात्रै गाएको हो हामीले।
हो,
अबको योजना चाहिँ
अब त्यो अब तत्काल छैन, त्यस्तो केही छैन, हामी अलिकति काममै फोकस छौँ होइन।
बच्चाको योजना,
अब त्यही भएर पहिला काम नै ठुलो कुरा हो, पहिला यो आफूले जति पनि कामहरू गरिरहेको छ यसलाई अलिकति सफल बनाउन पाए हुन्थ्यो भन्ने छ, अरू कुराहरू त अब बिस्तारै।
जस्तो त्यो दोहोरीमा दिदीसँग पनि गाउनु भयो, रेजिना दिदीसँग पनि गाउनुभयो होइन, त्यो सबै माहौल जुडेको बेलामा त्यो भाइब चाहिँ कसरी आयो यसरी गाउँ हामीले सबै भन्ने कुरा चाहिँ?
दिदीसँग गाउँदाखेरि त म त बिजी नै थिएँ, बाहिर थिएँ, मलाई थाहा थिएन, त्यो सबै दोहोरी सुन्न नि पाएको छैन अझै मैले त, अब हेरेर बस्नै भएको छैन।
हुनुहुन्थेन हजुर।
मसँग गाउँदाखेरिको त अब बुढाबुढीको गन्थन मन्थन हो होइन, त्यो पारिवारिक कुरा त्यसै पनि निस्किहाल्छ नि।
दिदीसँगको नि त्यो कता कता टिकटकतिर चाहिँ देखिरहेको थिएँ, अब रमाइलो दोहोरी गाउनुभएको छ दिदी र के अरे के भन्छ अमाजु बुहारी भन्छ होइन, अमाजु बुहारी भएर यो घरको गन्थन मन्थन हो, यस्तै रमाइलो नै हो, अरू केही होइन।
आमा चाहिँ बुहारी
यो व्यावहारिक दोहोरी मात्रै हो, यो यसमा यथार्थ केही छैन होइन। त्यो विषय भाइ बच्चा पाउने विषय बाहेक अरू त फेरि व्यावहारिक त सबै नातादेखि लिएर त्यहाँ कतिपय कुराहरू यथार्थ पनि छन्, त्यो
हो,
होइन, अब त हुन्छ नि, अब त बेला पनि भयो भन्ने कुरा नि छ नि त।
विषय बाहेक। बेला त अब भयो के अरे, अब त्यता सोच्नै भ्याएन कि मेन कुरो अहिले काममै फोकस भयो भएर अब
बिहा छैन।
भाउजूलाई चाहिँ लाग्दैन अब समय पनि भयो भन्ने?
नै, मलाई त अझै बच्चै छु जस्तो लाग्छ।
आफै बच्चा जस्तो लाग्छ होइन। हो कि म हामी दुईजना आफै बच्चै छौँ, कहिले कहिले हो त्यो सोच्नु पर्ला बिस्तारै।
जस्तो तपाईँ आज बेसी राम्रो भएर हिँड्नु भएको छ क्या दुईजना जोडी, यो राम्रो बन्नलाई चाहिँ कति समय लाग्यो?
होइन, हामी 5-10 मिनटमा फ्याट्टै रेडी भइहाल्छौँ।
यो हामी त छिटै हो, कहिलेकाहीँ हामी हतार हतार हिँड्नुपर्ने हुन्छ, अब कहाँ पुग्नुपर्ने हुन्छ त्यो टाइम लिएर अब त्यो पार्लर गएर होइन, घरमै यसो तत्काल रेडी भयो, हातमुख धोयो, रेडी भयो, कपडा लगायो, दौडिहाल्यो कि के छ त्यस्तो तयारी केही छैन हाम्रो। यो भएकै कपडाहरू लायो दौडिहाल्यो, अब के छ।
लुगा मात्रै कोट प्यान्ट छ उहाँको,
यति मिलेको सुन्दर जोडी छ होइन, त्यो बेला बेला ठटाक ठुटुक चाहिँ पर्छ कि पर्दैन?
त्यस बल्दैन, नर्मल त्यो कुराहरू भइहाल्छ, त्यस्तो ठुलो खालको हाम्रो केही पनि हुन्न कि, त्यो दिगो पनि हुन्न।
नठोसी त आगो नि बल्दैन होइन बुढा।
यसो कहिलेकाहीँ डिस्कस भइहाल्यो भने त्यो 30 सेकेन्ड एक मिनटमा फेरि त्यस्तो हाम्रो इगो हुन्न कि। बुढाबुढीको झगडा परालको आगो भन्ने जस्तो झगडा भन्दा पनि यसो बहस कहिलेकाहीँ हुनु स्वाभाविक हो, हुन पनि पर्छ। किनभने बहस नभइकन एकअर्काको विचार पनि बुझिँदैन, विचार बुझ्नलाई जान्नलाई पनि बहस हुन जरुरी छ।
दुईजनामा सबैभन्दा चाँडै रिसाउने चाहिँ को हो?
रिस त अब खासै म त रिसाउनेमै पर्दिनँ, अब खासै रिसाउन्न के अरे होइन, उनी पनि त्यस्तो धेरै रिसाउने होइन, त्यो गुनासो भन्छ कि त्यसलाई, रिस भन्दा नि कहिलेकाहीँ चित्त नबुझेको कुराहरू गुनासो
कहिले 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 एक दुई
घुर्की
गर्ने मात्रै, घुर्की मात्रै हो कि
घन्टा एक दिनसम्म एकअर्कासँग नबोली बसेको क्षणहरू छ र
दिनै त छैन कि अब एक घन्टा चाहिँ पुगै पुगेन, अब एक घन्टा जति भयो कि कहिलेकाहीँ अब हुनसक्छ,
दिनभरि नि बोलिँदैन, उहाँ काममा जानुभयो भने त।
होइन? ठटाक ठुटुक परेर चाहिँ
त्यस्तो चाहिँ छैन, बोल्नुपर्छ हामीलाई फेरि।
त्यस्तो त छैन। इगो नै लिएर किन बोल्ने र म उसँग म किन बोलाउने भन्ने छैन अब त्यस्तो अहिलेसम्म छ र छैन त्यस्तो।
छैन,
कसले पहिला बोलाउनुहुन्छ नि? बोलाउन चाहिँ त्यस्तो परि भइहाल्यो भने
अब
दुइटै बोल्छौँ, जसको गल्ती छ उसले नै बोलाउने चाहिँ फेरि।
हामी दुइटै बोल्छ यस्तो के अब के कुरामा चाहिँ बहस भयो भन्ने हुन्छ, अब आफ्नो अलिकति कमी कमजोरी जसलाई महसुस हुन्छ उसै पहिला बोलाएपछि खेलै खतम कि है, त्यो हो खास हुनुपर्ने त्यो हो सबैमा। किनभने श्रीमान हो, मैले चाहिँ श्रीमान भएर किन बोलाउने होइन, अब किन चाहिँ सानो हुने भन्ने खालको सोच छैन। अब उनले पनि म श्रीमती हो, म झुक्नुपर्छ भन्ने सोच छैन, हामी साथी जस्तो हो, त्यो साथी साथीमा जसले बोलाए पनि हुन्छ, केही फरक पर्दैन।
एउटा प्रसङ्ग जोड्न मन लाग्यो होइन, सानो प्रसङ्ग।
के प्रसङ्ग हो त्यस्तो फेरि?
तपाईँ दुईजनासँगै रेणुका भट्टराई एकदम नजिक हुनुहुन्छ होइन,
हो,
हो
भाउजूसँग नजिक हुनुहुन्छ, तपाईँसँग नजिक हुनुहुन्छ, पसलमा पनि विभिन्न भिडियोहरू देखिरहेका हुन्छौँ होइन।
हो हो
अझ तपाईँसँग विशेष त दोहोरीमा त निकै जमेको जोडी पनि हो।
ए हाम्रो त खतरै छ नि दोहोरी।
विवाहमा चाहिँ तपाईँहरू किन जानु भएन भन्ने प्रश्न पनि छ क्या यहाँ।
ए यस्तो भयो कि अब त्यो विषयमा एक त अब बुटोल भयो बिहे अलिकति टाढा पनि भयो होइन, अर्को कुरा म फेरि त्यतिखेर नानीको बिहे हुने ताका म 5-7 दिन एक हप्ताको लागि गोर्खातिर सुटिङतिर व्यस्त थिएँ। अब उनी पनि अब जाने नि भने मेसो मिलेसम्म जाने भनेको, अब त्यता अलिक यता फेरि काठमाडौँ आएर कि फ्लाइटमा जानु पऱ्यो, गोर्खाबाट उता गाडीमा जानु त्यो बाटो अहिले सम्भव भएन, त्यस्तै भएर समस्याले गर्दा जान पाइएन।
जाने भन्नुभएको थियो उहाँ त, दाउन्नेको जामले गर्दा चाहिँ।
अब उनको चाहिँ अब पसलभरि छोड्न पनि मिलेन, अब 1-2 घन्टा बन्द गरेर जाने भन्ने कुरा नि भएन, टाढा भयो मेन कुरा, त्यो हिसाबले पनि हो। अर्को कुरा समय पनि त्यस्तै त्यस्तै भयो।
अब लास्ट एउटा मात्रै प्रश्न, त्यो प्रसङ्गलाई लिएर तपाईँ विवाहमा नगइसकेपछि तपाईँको र रेणुकाको सम्बन्धमा दरार आयो भन्ने कुरा पनि आएको छ नि बजारमा, के हो यो चाहिँ?
ओके छ, ओके छ, हजुर हजुर। ए यहाँ त के के आउँछन् आउँछन् गाह्रो छ, तर रेणुका बहिनी र हाम्रो सम्बन्ध एकदम फ्यामिली र हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहनेछ। किनभने ऊ पनि एकदमै बुझ्ने मान्छे, अहिले अब वैवाहिक जीवनमा बाँधिनु भएको छ, ज्वाइँ पनि उत्तिकै बुझ्ने हुनुहुन्छ। हाम्रो एउटा फ्यामिली सम्बन्ध छ, यता हाम्रो घरमा पनि आउने, हामी नि उता जाने, एउटा आमा बुवादेखि सबै चिनजान छ, त्यही भएर राम्रो छ। यो हाम्रो सम्बन्ध कहिले पनि बिग्रिँदैन। कहिलेकाहीँ होला अब चित्त बुझेन भने म दाइ हो बहिनीलाई गाली गर्न सक्छु, दाइ बहिनीलाई पनि कहिलेकाहीँ दाइको कुराहरूले चित्त दुख्न सक्छ, त्यो स्वाभाविक हो, तर नराम्रो हाम्रो कहिले पनि हुँदैन।
सुमन दाईले चाहिँ अब दोहोरीबाटै गाडी जोड्नु भयो, अब घर चाहिँ कहिले हो, घर पनि किन्दै हुनुहुन्छ अरे भन्ने कुरा छ नि।
हजुर। अब मेरो घर भने नि जग्गा भने सम्पत्ति भनेको उनै हो के अरे होइन। अब घर जोड्यो नि त, हामी घर जोड्यौँ, त्यही हो घर हाम्रो लागि।
अनि काठमाडौँमै घर बनाउँदैछन् सुमन परियारले, अब दोहोरीबाटै दोहोरी गाएर भन्ने कुरा पनि छ नि।
हो र है, हामीले त्यस्तो केही काहीँ केही भन्ने छैन, कहाँबाट हल्ला चल्यो यस्तो फेरि होइन। अब त्यो अब पछि हुन पनि सक्छ, अब त्यो पछिको कुरा भयो के अरे, त्यति धेरै त्यसै लागि भनेर सोचेर चाहिँ हिँडेको छैन, त्यो पछिको कुरा भयो, हुन पनि सक्ला।
भाउजूलाई चाहिँ घरको चाहना छ कि छैन?
मेरो पनि त्यही हो, उहाँले रुखमुनि लगेर राखे पनि म बस्छु, यस्तो घरै हुनुपर्छ। हाम्रो घर छ नि गोर्खामा है।
छ नि, त्यत्रो राम्रो घर छ, पक्की घरै छ गोर्खामा होइन।
हो नि,
काठमाडौँमा नभए त काठमाडौँमा नि घरै बनाएर बसौँ भन्ने नि त्यस्तो के छ र होइन।
घरमै छौँ अहिले, घरबेटीको
अब मलाई चाहिँ वास्तवमा फेरि वास्तवमा भन्ने हो भने पनि यहीँ पनि बनायो भने म यस्तो भिडभाडमा चाहिँ बनाउन, म एकान्तमै बस्न, त्यस्तो सुनसान ठाउँमा अहिले होइन, हावा पनि राम्रो भएको ठाउँमा मनपर्छ। काठमाडौँमै बनाए पनि म त्यस्तै ठाउँमा बनाउँछु भन्ने सोच छ। इनकेस अहिले त हाम्रो गोर्खातिर पनि यति धेरै विकास छ होइन, काठमाडौँभन्दा कुनै कुराको कमी कमजोरी छैन। अब त्यहाँ अब घर छ, त्यो घरमा पनि मान्छे को बस्ने भन्ने टुङ्गो छैन, त्यही भएर घरै मात्रै बनाउँदै हिँड्नु पनि ठुलो सफलता होइन। त्यही भएर हामी चाहिँ अब दिगो रूपमा भोलि चाहिँ मलाई त अलिक बुढेसकालमा त अझै आफ्नै जन्मेको जिल्लामा त्यही हावापानीमा गएर बस्छौँ भन्ने लाग्छ के अरे। अब त्यस्तो सपनाभन्दा अलिक बाहिरको कुरा त्यो घरै बनाउनु नै सबै सफलता पनि होइन भन्ने छ हाम्रो दुवैजनाको सोच। मेन भनेको राम्रो कर्म गर्ने, सकेसम्म यो क्षेत्रमा राम्रो गर्ने, सबैको नजरमा राम्रो भएर मर्न पाइयो भने हाम्रो लागि सबैभन्दा ठुलो कमाइ सफलता नै त्यही हो।
सुमन दाई झट्ट रिसाउनु हुँदैन, हामीले देख्दा पनि कहिल्यै रिसाएको देखिँदैन, तर बेला बेला सामाजिक सञ्जालमा स्ट्याटसहरू चाहिँ किन त्यस्तो त्यस्तो आउँछ होला भन्ने प्रश्न पनि छ क्या यहाँ।
त्यो चाहिँ किन आउँछ भने त्यो तपाईँले भने जस्तै म कहिले रिसाउन्न, सकेसम्म रिसाउन नपरोस् भनेर सचेत गराउने मात्रै हो कि त्यो चाहिँ होइन।
अनि स्ट्याटस
त्यो स्ट्याटसले चाहिँ कमसेकम कोही कोहीसँगलाई सचेत गराउनलाई मात्रै हो। यदि उहाँहरूले त्यो कुराबाट सचेत हुनुभयो भने रिसाउनै परेन नि त, सकेसम्म रिसाउनु नपरे हुन्थ्यो भन्ने मात्रै हो।
अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई अब हेरेर बस्ने दर्शकहरूलाई?
अन्तिममा अब विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब हाम्रो कुराहरू अब कति कुराहरू स्ट्याटस कुरादेखि लिएर कति माया प्रेमका कुराहरू सबै कुराहरू चाहिँ जानकारी। उनी पनि त्यस्तो धेरै रिसाउने होइन, त्यो गुनासो भन्छ कि त्यसलाई, रिस भन्दा नि कहिलेकाहीँ चित्त नबुझेको कुराहरू गुनासो गर्ने
कहिले कहिले एक दुई
घुर्की
मात्रै, घुर्की मात्रै हो कि।
घन्टा एक दिनसम्म एकअर्कासँग नबोली बसेको क्षणहरू छ र
दिनै त छैन कि अब एक घन्टा चाहिँ पुगै पुगेन, अब एक घन्टा जति भयो कि कहिलेकाहीँ अब हुनसक्छ।
दिनभरि नि बोलिँदैन, उहाँ काममा जानुभयो भने त।
होइन? ठटक ठुटुक परेर चाहिँ
त्यस्तो चाहिँ छैन, बोल्नुपर्छ हामीलाई फेरि।
त्यस्तो त छैन, इगो नै लिएर किन बोल्ने र म उसँग म किन बोलाउने भन्ने छैन। अब त्यस्तो अहिलेसम्म छ र छैन त्यस्तो।
छैन,
कसले पहिला बोलाउनुहुन्छ नि? बोलाउन चाहिँ त्यस्तो परि भइहाल्यो भने
अब
दुइटै बोल्छौँ, जसको गल्ती छ उसले नै बोलाउने चाहिँ फेरि।
हामी दुइटै बोल्छ। यस्तो के अब के कुरामा चाहिँ बहस भयो भन्ने हुन्छ, अब आफ्नो अलिकति कमी कमजोरी जसलाई महसुस हुन्छ उसै पहिला बोलाएपछि खेलै खतम कि है। त्यो हो खास हुनुपर्ने, त्यो हो सबैमा। किनभने श्रीमान हो, मैले चाहिँ श्रीमान भएर किन बोलाउने होइन, अब किन चाहिँ सानो हुने भन्ने खालको सोच छैन। अब उनले पनि म श्रीमती हो, म झुक्नुपर्छ भन्ने सोच छैन, हामी साथी जस्तो हो। त्यो साथी साथीमा जसले बोलाए पनि हुन्छ, केही फरक पर्दैन।
एउटा प्रसङ्ग जोड्न मन लाग्यो होइन, सानो प्रसङ्ग।
के प्रसङ्ग हो त्यस्तो फेरि?
तपाईँ दुईजनासँगै रेणुका भट्टराई एकदम नजिक हुनुहुन्छ होइन,
हो,
हो
भाउजूसँग नजिक हुनुहुन्छ, तपाईँसँग नजिक हुनुहुन्छ, पसलमा पनि विभिन्न भिडियोहरू देखिरहेका हुन्छौँ होइन।
हो हो
अझ तपाईँसँग विशेष त दोहोरीमा त निकै जमेको जोडी पनि हो।
ए हाम्रो त खतरै छ नि दोहोरी।
विवाहमा चाहिँ तपाईँहरू किन जानु भएन भन्ने प्रश्न पनि छ क्या यहाँ।
ए यस्तो भयो कि अब त्यो विषयमा एक त अब बुटोल भयो बिहे अलिकति टाढा पनि भयो होइन। अर्को कुरा म फेरि त्यतिखेर नानीको बिहे हुने ताका म 5-7 दिन एक हप्ताको लागि गोर्खातिर सुटिङतिर व्यस्त थिएँ। अब उनी पनि अब जाने नि भने मेसो मिलेसम्म जाने भनेको, अब त्यता अलिक यता फेरि काठमाडौँ आएर कि फ्लाइटमा जानु पऱ्यो, गोर्खाबाट उता गाडीमा जानु त्यो बाटो अहिले सम्भव भएन।
जाने भन्नुभएको थियो उहाँ त,
त्यस्तै भएर समस्याले गर्दा जान पाइएन।
दाउन्नेको जामले गर्दा चाहिँ
अब उनको चाहिँ अब पसलभरि छोड्न पनि मिलेन, अब 1-2 घन्टा बन्द गरेर जाने भन्ने कुरा नि भएन, टाढा भयो मेन कुरा, त्यो हिसाबले पनि हो। अर्को कुरा समय पनि त्यस्तै त्यस्तै भयो।
अब लास्ट एउटा मात्रै प्रश्न, त्यो प्रसङ्गलाई लिएर तपाईँ विवाहमा नगइसकेपछि तपाईँको र रेणुकाको सम्बन्धमा दरार आयो भन्ने कुरा पनि आएको छ नि बजारमा, के हो यो चाहिँ?
ओके छ, ओके छ। हजुर हजुर। ए यहाँ त के के आउँछन् आउँछन् गाह्रो छ, तर रेणुका बहिनी र हाम्रो सम्बन्ध एकदम फ्यामिली र हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहनेछ, किनभने ऊ पनि एकदमै बुझ्ने मान्छे, अहिले अब वैवाहिक जीवनमा बाँधिनु भएको छ, ज्वाइँ पनि उत्तिकै बुझ्ने हुनुहुन्छ। हाम्रो एउटा फ्यामिली सम्बन्ध छ, यता हाम्रो घरमा पनि आउने, हामी नि उता जाने, एउटा आमा बुवादेखि सबै चिनजान छ, त्यही भएर राम्रो छ। यो हाम्रो सम्बन्ध कहिले पनि बिग्रिँदैन। कहिलेकाहीँ होला अब चित्त बुझेन भने म दाइ हो बहिनीलाई गाली गर्न सक्छु, दाइ बहिनीलाई पनि कहिलेकाहीँ दाइको कुराहरूले चित्त दुख्न सक्छ, त्यो स्वाभाविक हो, तर नराम्रो हाम्रो कहिले पनि हुँदैन।
सुमन दाईले चाहिँ अब दोहोरीबाटै गाडी जोड्नु भयो, अब घर चाहिँ कहिले हो, घर पनि किन्दै हुनुहुन्छ अरे भन्ने कुरा छ नि।
हजुर। अब मेरो घर भने नि जग्गा भने सम्पत्ति भनेको उनै हो के अरे होइन। अब घर जोड्यो नि त, हामी घर जोड्यौँ, त्यही हो घर हाम्रो लागि।
अनि काठमाडौँमै घर बनाउँदैछन् रे सुमन परियारले, अब दोहोरीबाटै दोहोरी गाएर भन्ने कुरा पनि छ नि।
हो र है, हामीले त्यस्तो केही काहीँ केही भन्ने छैन, कहाँबाट हल्ला चल्यो यस्तो फेरि होइन। अब त्यो अब पछि हुन पनि सक्छ, अब त्यो पछिको कुरा भयो के अरे, त्यति धेरै त्यसै लागि भनेर सोचेर चाहिँ हिँडेको छैनौँ, त्यो पछिको कुरा भयो, हुन पनि सक्ला।
भाउजूलाई चाहिँ घरको चाहना छ कि छैन?
मेरो पनि त्यही हो, उहाँले रुखमुनि लगेर राखे पनि म बस्छु, यस्तो घरै हुनुपर्छ। हाम्रो घर छ नि गोर्खामा है।
छ नि त्यत्रो राम्रो घर छ, पक्की घरै छ गोर्खामा होइन।
हो नि,
काठमाडौँमा नभए हो त, काठमाडौँमा नि घरै बनाएर बसौँ भन्ने नि त्यस्तो के छ र होइन।
घरमै छौँ अहिले, घरबेटीको।
यहाँ मलाई चाहिँ वास्तवमा फेरि वास्तवमा भन्ने हो भने पनि यहीँ पनि बनायो भने म यस्तो भिडभाडमा चाहिँ बनाउन, म एकान्तमै बस्न, त्यस्तो सुनसान ठाउँमा अहिले होइन, हावा पनि राम्रो भएको ठाउँमा मनपर्छ। काठमाडौँमै बनाए पनि म त्यस्तै ठाउँमा बनाउँछु भन्ने सोच छ। इनकेस अहिले त हाम्रो गोर्खातिर पनि यति धेरै विकास छ होइन, काठमाडौँभन्दा कुनै कुराको कमी कमजोरी छैन। अब त्यहाँ अब घर छ, त्यो घरमा पनि मान्छे को बस्ने भन्ने टुङ्गो छैन, त्यही भएर घरै मात्रै बनाउँदै हिँड्नु पनि ठुलो सफलता होइन। त्यही भएर हामी चाहिँ अब दिगो रूपमा भोलि चाहिँ मलाई त अलिक बुढेसकालमा त अझै आफ्नै जन्मेको जिल्लामा त्यही हावापानीमा गएर बस्छौँ भन्ने लाग्छ के अरे। अब त्यस्तो सपनाभन्दा अलिक बाहिरको कुरा त्यो घरै बनाउनु नै सबै सफलता पनि होइन भन्ने छ हाम्रो दुवैजनाको सोच। मेन भनेको राम्रो कर्म गर्ने, सकेसम्म यो क्षेत्रमा राम्रो गर्ने, सबैको नजरमा राम्रो भएर मर्न पाइयो भने हाम्रो लागि सबैभन्दा ठुलो कमाइ सफलता नै त्यही हो।
सुमन दाई झट्ट रिसाउनु हुँदैन, हामीले देख्दा पनि कहिल्यै रिसाएको देखिँदैन, तर बेला बेला सामाजिक सञ्जालमा स्ट्याटसहरू चाहिँ किन त्यस्तो त्यस्तो आउँछ होला भन्ने प्रश्न पनि छ क्या यहाँ।
त्यो चाहिँ किन आउँछ भने त्यो तपाईँले भने जस्तै म कहिले रिसाउन्न, सकेसम्म रिसाउन नपरोस् भनेर सचेत गराउने मात्रै हो कि त्यो चाहिँ होइन।
अनि स्ट्याटस
त्यो स्ट्याटसले चाहिँ कमसेकम कोही कोहीसँगलाई सचेत गराउनलाई मात्रै हो। यदि उहाँहरूले त्यो कुराबाट सचेत हुनुभयो भने रिसाउनै परेन नि त, सकेसम्म रिसाउनु नपरे हुन्थ्यो भन्ने मात्रै हो।
अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई अब हेरेर बस्ने दर्शकहरूलाई?
अन्तिममा अब विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब हाम्रो कुराहरू अब कति कुराहरू स्ट्याटस कुरादेखि लिएर कति माया प्रेमका कुराहरू सबै कुराहरू चाहिँ जानकारी दिने वातावरण बनाइदिनु भयो। दर्शकहरूलाई त अब सधैँभरि मेरो शिर निहुराएर सम्मान छ। तपाईँहरू त हाम्रो लागि भगवान् हो होइन, भगवान् हाम्रो लागि सधैँ भगवानै शिरमाथि नै रहनुहुनेछ, शिरमाथि नै राखेर हिँडेका छौँ, सधैँ शिरमै राख्नेछौँ होइन भन्न चाहन्छु। अब भोलिका दिनहरूमा हामीले गरेका नयाँ नयाँ गीतहरू पनि आउन सक्छन् बेला बेला हाम्रो, त्यो पनि जानकारी यहाँहरूलाई आफ्नो च्यानलमा तर व्यावसायिक रूपमा होइन, हाम्रो एउटा सम्झनाको लागि बुढाबुढीको गन्थन मन्थन आउन सक्छ। र अन्य मैले गरेका कामहरूलाई अहिलेसम्म माया गरिदिनु भएको छ, भोलिका दिनहरूमा पनि माया गरिदिनु होला भन्न चाहन्छु। Thank you,
समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
thank you.